14 गते आइतबार माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन। यो दुई काम भुलेर पनि नगर्नु। जसले यो दुई काम गर्छ उसलाई जीवनमा कहिल्यै पनि माफ मिल्नेवाला छैन। उसले जति प्रायश्चित्त गरे पनि उसको पाप पखालिनेवाला छैन। त समादरणीय श्रद्धालु भक्तजनहरू, आमाको मुख हेर्ने दिन हामीहरूले भुलेर पनि गर्नै नहुने दुईवटा काम के हुन् त, जसले हामीलाई जीवनमा कहिल्यै पनि माफ हुँदैन, त्यो विषयमा चर्चा गर्न उपस्थित भएको छु म कथावाचक ज्योतिषी एकलव्य आचार्य। सबैभन्दा पहिला तिथिमिति पञ्चाङ्गबाट सबैलाई जानकारी छँदैछ। विक्रमसम्म 2082 साल बैशाख 14 गते आइतबार माता तीर्थ औँसी आमाको मुख हेर्ने दिन रहन गएको छ। सम्पूर्ण मातृवर्गमा मेरो कोटी कोटी नमन, आमाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना। अहिले हाम्रा तमाम किसिमका चाडपर्वहरू संस्कृति, संस्कार र त्यसको रहस्य भन्दा पनि विकृति र देखावटीमा बढी केन्द्रित भइराखेका छन्। हाम्रा संस्कारहरू एकादशी पर्व, औँसी, पूर्णिमा, यस्ता सङ्क्रान्ति यिनको धेरै महत्त्व छ। हरेक सङ्क्रान्ति, हरेक औँसी, हरेक पूर्णिमाको महत्त्व हुँदै गर्दाखेरि त्यसमा पनि वैशाख कृष्ण पक्षको यो औँसी, जसलाई माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन भनेर भनिन्छ, यसको विशेष महत्त्व छ। यस दिनमा धार्मिक दृष्टिकोणले हेर्ने हो भने यस दिनमा जसले गङ्गामा गएर यानि कि तीर्थ तलाउमा गएर चाहिँ स्नान गर्दछ उसलाई पुनः आमाको गर्भमा आउनु पर्दैन, जन्म र मृत्युको चक्रमा पर्नु पर्दैन, उसको सिधै मोक्ष प्राप्ति हुन्छ भनेर बताइएको छ। र आमाको मुख हेर्ने दिन आमालाई सम्झने, जस्तै आमा नभएका जनहरू, आफ्नो बुवा आमा नभएका जनहरूले आफ्ना बुवा आमाको उद्धारका निमित्त, पितृ प्रसन्नताका निमित्त तीर्थमा गएर तर्पण दिने, पिण्डदान गर्ने, सिधादान गर्ने, आफू सक्दो वस्त्रदान गर्ने, अन्नदान गर्ने, दान दक्षिणा गर्ने, आफ्ना पितृलाई सम्झिने दिन हो। विशेषतः आफ्नी आमालाई सम्झिने दिन हो। त्यसमा पनि जीवित उनीहरूले आमालाई बुझ्ने दिन हो, आमाको जीवनको सङ्घर्षलाई फर्केर आमालाई हेर्ने दिन हो। आमा यो शब्दको व्याख्या गरिसक्नु छैन यो संसारमा। एउटा धार्मिक रहस्यले यो दिनलाई कसरी लिन्छ भन्दाखेरि आमालाई बुझाउने दिन हो यो। बुबाको मुख हेर्ने दिन, बुबाको सङ्घर्ष, सन्तानका लागि बुबाले कुन त्याग गरेका हुन्छन् त्यो बुझाउने दिन हो भने आमाको मुख हेर्ने दिन फर्केर आमालाई हेर्ने दिन हो, आमाको महत्त्व बुझ्ने दिन। यद्यपि कतिपय व्यक्तिहरूले भनेको सुनिन्छ, जिउँदो हुँदाखेरि सेवा गर्नु, मरेपछि केही गर्नु पर्दैन। जिउँदा हुँदाखेरि सुत्ने खाट थिएन, मरेपछि खाट दिएर के पाउँछ र भनेको हामीले सुनिन्छ। यो हाम्रो समाजलाई बिथोल्नलाई, हाम्रो समाजलाई बिगार्नलाई उत्पत्ति भएका र हाम्रो समाजलाई बिगार्नलाई क्रिस्चियनहरूको पैसा खाएर भित्रभित्रै बाहिर चाहिँ राम्रो नाम हिन्दूको नाम राख्ने, कहिलेकाहीँ मन्दिर पूजा गर्ने, तर भित्रभित्रै क्रिस्चियनको पैसा खाएर हिन्दू धर्मलाई मास्ने ती डलरेहरूको कुरा हो। होइन भने हाम्रो शास्त्रले के भनेको छ, मरेपछि मात्रै पिण्डदान देऊ भनेको छैन। हाम्रो शास्त्रले सबैभन्दा पहिला तिमीले देवी देवताको मठ मन्दिरको पूजा गर्नुभन्दा पहिला तिम्री आमाको पूजा गर, तिम्रा बाबाको पूजा गर, तिमीलाई अक्षर चिनाउने गुरुको पूजा गर भनेर हाम्रो शास्त्रले बताएको छ। हाम्रो शास्त्रले पहिला तिम्रो आमा बुबाको पूजा गर, तब मात्र, पहिला तिम्री आमालाई बुझ, तिम्रो बुबालाई बुझ, तिम्रो गुरुलाई बुझ, तब मात्र देवताको पूजा गर। आमा बुबालाई रुवाएर देवताको पूजा गर्यो भने त्यो सार्थक हुँदैन भनेर हाम्रो शास्त्रले भनेको छ। तर पनि हाम्रा यस्ता केही बिथोलुवाहरू क्रिस्चियनको चाहिँ पैसा खाएर चाहिँ धर्म मासुवाहरू, धर्म बेचुवाहरूले चाहिँ बीचबीचमा विभिन्न किसिमका तरङ्ग ल्याइरहेका हुन्छन्। र अहिले हाम्रा पर्वहरूमा यस्तो भइरहेको छ। त यो दिन भनेको नितान्त आमालाई बुझ्ने दिन हो। बुवा आमा हुनेले आमालाई बुझेर आमाको सम्मान गर्ने, आमाको आशीर्वाद लिने हो। र आमा नहुनेहरूले चाहिँ तीर्थमा गएर चाहिँ स्नान गर्ने, दान पुण्य गर्ने दिन हो। अब यसमा विकृति के आयो त? हामीले गर्नै नहुने, भुलेर पनि गर्न नहुने दुईवटा गल्ती मैले भन्दैछु। त्यो गल्ती हो। पहिलो गल्ती, अहिले विभिन्न चाडपर्वहरू धार्मिक मान्यतासँग जोडिएका चाडपर्वहरू हुन् अथवा अरू मान्यतासँग जोडिएका चाडपर्व हुन्, हरेक चाडपर्व हाम्रा चाहिँ के भए त भन्दाखेरि रक्सी, चुरोट, माछा मासु खाने, राम रमाइलो गर्ने र फोटा खिचेर देखाउने, यो चाहिँ हाम्रो के भयो त भन्दाखेरि एक किसिमको विकृति नै संस्कारको रूपमा विकास भइरहेको अवस्थामा औँसीमा एकादशीमा अहिले तपाईँ बजारमा जानुभयो भने मासु पसलमा, रक्सी पसलमा एकादशीमा औँसीमा सबभन्दा बढी भिड हुन्छ। शास्त्रले के भन्छ? औँसीको दिन, एकादशीको दिन माछा मासु खाने हो? मैले यहीँनिर कुरा सम्झाउँदैछु, तपाईँहरूले अरूको देखावटीमा औँसीको दिनमा त लसुन प्याज पनि खानु हुँदैन, निसी बार्ने हो। आमा नआउनेहरूले, आमा बुवा नआउनेहरूले एक छाकी बसेर अघिल्लो दिन, औँसीको अघिल्लो दिन एक छाकी बसेर औँसीको दिन श्राद्ध गर्ने हो। तपाईँले आफ्नी आमाको श्राद्ध गर्दाको दिन माछा मासु खानुहुन्छ, राम रमाइलो गर्नुहुन्छ? यो पटक्कै यो शोभायमान कुरा होइन। कतिपय व्यक्तिले रक्सीका बोतल राखिदिएर आमाको मुख हेर्ने दिनलाई आमालाई ढोक बाँधेर राखिरहन्छ। आमाको मुख हेर्ने दिन छोरी बेटीहरूले चाहिँ मासु किनेर लगेको देखेको हुन्छु। यदि तपाईँले औँसीको दिन माछा मासु मारकाटको काम गर्नुहुन्छ, मारकाट गर्नेलाई मात्र पाप लाग्दैन, त्यो माछा मासु पकाउने, खाने, त्यो लिने सबैलाई पाप लाग्छ। ती सबै जति काट्नेका भागीदार हुन्छन् नि पापको, त्यति नै यता पनि भागीदार हुन्छन्। त्यो भएको कारणले औँसीको दिन माछा मासु त पकाउनु हुँदै हुँदैन। औँसीका देवता को हुन्? पितृ। औँसीमा पितृको पूजा हुन्छ। यदि औँसीको दिनमा तपाईँहरूले माछा मासु चाहिँ पकाउने कामहरू गर्नुभयो, काटमारको कामहरू गर्नुभयो भने तपाईँलाई जीवन्त तपाईँका पितृले तपाईँलाई माफ गर्नेवाला छैनन्। तपाईँको सन्तान तपाईँ सबैलाई जीवन्त पितृदोष हुनेछ। तपाईँले 100वटा भागवत लगाए पनि तपाईँ पितृदोषबाट मुक्त हुन सक्नुहुने छैन। त्यसैले औँसीको दिन देखावटीको नाममा माछा मासु नपकाइदिनु होला, माछा मासु नपकाउनु होला र तपाईँलाई ठिक लागे भिडियोलाई सेयर गर्नुहोला। माछा मासु पकाउने दिन होइन औँसीको दिन। अहिले अब रक्सी नखाने मान्छे भएनन्, सबभन्दा बढी त अब पहिला जसले खाँदैनथे तिनीहरूले खान थाले, अब अहिले त्यो भनिसाध्य छैन। रक्सी खाने परम्परा आयो। रक्सी जाँड रक्सी खाने दिन होइन यो। सकेसम्म त लसुन प्याज पनि नखाइकन तीर्थमा गएर स्नान गर्नुहोस्, दान पुण्यको काम गर्नुहोस्, आफ्ना पितृको नाममा स्मरण गर्नुहोस्, मन्दिरमा बत्ती बालिदिनुहोस्, आफू सक्दो बरु ब्राह्मण भोजनहरू गराउनुहोस्। यसरी यो गर्ने कुरा होइन। रक्सी माछा मासु पूर्ण रूपमा बन्द गर्नु होला एक नम्बरमा। दुई नम्बरमा के हो त भन्दाखेरि हामीले औँसीको दिनमा अरू दिनमा के गर्छौँ थाहा भएन। हाम्रो शास्त्रले त एक दिन मात्र आमाको पूजा गर भन्दैन, एक दिन मात्र आमालाई पिण्ड दिएर हुन्छ भन्दैन। सधैँ सम्मान गर, सधैँ सम्झ आमालाई। यदि आमा नभएको भए तिमी यो संसारमा हुँदैन थियौ। त्यो भएको कारणले आमालाई सधैँ सम्झनुपर्छ। तर कुलङ्गारहरू एक दिन फोटा खिच्छन्। अब कतिपय व्यक्तिहरू त म यस्तो देख्छु, जीवनमा आमा नबन्ने व्यक्तिहरू मरेपछि दिनकै फोटा पोस्टाउँदै आज आमा यति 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 गरेर गरिरहेका हुन्छन्। यो सबै नाटक गरिरहेछन् क्या मान्छेहरू। यो देखावटीको पछि तपाईँ नलाग्नुहोस्, सधैँ सम्मान गर्नुहोस् आमाको। त सबभन्दा मेन कुरा चाहिँ के भन्न खोजिराखेको छु भन्दाखेरि मैले तपाईँहरू आजको दिन कुनै पनि वृद्ध वृद्धाको अपमान नगर्नुहोस्, सधैँ सम्मान गर्ने। अझ आजको दिनमा पनि तपाईँले आमाको मन दुख्ने गरी कुनै पनि काम गर्नुभयो भने तपाईँलाई जीवन्त माफ हुनेवाला छैन। त्यसैले आज कसैको पनि अपमान नगरौँ, कसैलाई पनि दुखी नगरौँ, सबैको ओठमा हाँसो तपाईँहरूले ल्याउन सक्नु भने बल्ल यो दिन तपाईँको लागि सार्थक हुनेछ। त पक्कै पनि यो दुई काम भुलेर पनि नगर्नुहोला, माछा मासुको सेवन र कुनै पनि व्यक्तिको अपमान।